एउटा सिंहदरबारको संरक्षण गर्न सक्दैन अनि त्यसले सरकार निर्माण गर्छ भन्ने कल्पना गर्न सक्छौँ हामी। अहिलेको प्रधानमन्त्रीजीलाई अत्यन्त दुःखका साथ भन्छु, उहाँ त्यो पदका निमित्त काबिलै होइन। जसले आफ्नो बसेको कुर्सीको भौतिक अवस्थिति ज्ञान हुँदैन अनि त्यो मान्छेले मुलुकमा शासन चलायो भन्दा के हुन्छ? सेना भएन, सेनालाई ज्वरो आउने भन्ने हुन्छ भने।
आशा केमा गर्ने त अब?
अब दक्षिण एसियाबाट भारतीय भूमिका चाहिँ लगभग लगभग समाप्त
निष्कर्ष निकाल्ने बेला भइसक्यो।
भइसक्यो। यिनीहरू चाहिँ कहिले पनि सत्य बोल्दैन, यिनीहरूको हरकतमा कहिले पनि सत्यता हुँदैन कि। अहिले जेनजीले अहिले अघि हजुरको प्रश्न भक्तपुरमा किन भन्ने प्रश्नका सन्दर्भमा अन्त स्पेसै छैन। नेतृत्व सीमित गर्न चाहिँ भक्तपुर चाहिँ छनौट गरियो। जुन कर्मचारी तन्त्रमा जनताको सेवाको भाव छैन तिनलाई हामी कर्मचारी तन्त्र, हामीहरू जस्ता मान्छेहरू अब राजनीति गर्नै पर्ने अवस्था सिर्जना।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि विश्लेषक, बौद्धिक व्यक्तित्व डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
धेरै खालका विषयहरू छन् र मुख्य विषय चाहिँ म एमालेको अहिलेको भूमिकाबाट सुरु गर्न चाहन्छु। राजनीतिमा प्रमुख भूमिका निर्वाह गर्दै आएका दलहरूमध्ये, प्रमुख दलहरूमध्ये एउटा नेकपा एमाले अहिले महाधिवेशनको तयारीमा छ र उसले आफ्नो महाधिवेशनको स्थललाई स्थानान्तरण गरेर भक्तपुर सारेको छ। यसको रणनीतिक अर्थ छ भन्छन् कतिपयले, कतिपयले सुरक्षा त्रास हो ओलीको भन्छन् र समग्र आक्रमण पनि अन्य दलभन्दा जेनजीहरूको चाहिँ एमाले माथि नै केन्द्रित भएको पनि देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ, कसरी लिनुहुन्छ?
प्रश्न चाहिँ असाध्यै व्यापक भयो हजुरको, होइन?
हजुर।
म हजुरलाई त्यो प्रश्नभन्दा अलि माथि गएर के भन्छु भने नि, अहिले कम्युनिस्ट भनेको के रहेछ भन्ने कुरा चाहिँ यो नवचेतनाले चाहिँ चिन्न लागेछ कि, यो अत्यन्त खुसीको विषय हो। जस्तो हजुरको कम्युनिस्ट हुन दुई तिनवटा जति एकदम फन्डामेन्टल एलिमेन्ट चाहिन्छ हजुर। जस्तो म हजुरलाई कार्ल मार्क्सबाटै सुरु गरेँ र अत्यन्त संक्षेपमा भन्छु। कार्ल मार्क्सले जेनीलाई बिहा गरेर ल्याउँदाखेरि एउटा केटी पनि सुसारेको रूपमा आइथिन्। कार्ल मार्क्सको चाहिँ बाबु अत्यन्त प्रख्यात लयर, हजुरबाबु चाहिँ यहुदीबाट क्रिस्चियनतिर जबरजस्त धर्म परिवर्तन गराएको कन्टेस्ट थियो। अनि कार्ल मार्क्स चाहिँ नि अधिकांश समय चाहिँ नि फ्रान्समा, बेल्जियममा र उहाँको मृत्यु चाहिँ बेलायतमा भयो। जेनजी त्यो जेनी चाहिँ माइत गएको बेला जो जो सुसारे आइथिन् नि, सुसारे हेलेन, तिनलाई उहाँले गर्भवती बनाउनु भयो। हेर्नुहोस् है। अनि गर्भवती बनाइसकेपछि उहाँले त्यसलाई श्रीमती बाँचुन्जेल अर्कै कहाँ प्रबन्ध सुरक्षित साथ राख्यो र श्रीमती बनिसकेपछि एङ्गेल्सले चाहिँ नि उनको पितृत्व चाहिँ यकिन गराइदियो। फन्डामेन्टल विषय चाहिँ के हो भने पहिलो यदि कसैले कम्युनिस्ट भन्यो भने त्यो व्यभिचारी हुन्छ भन्ने एउटा प्रश्न, एउटा विषयहरू। दोस्रो विषय हजुरले अत्यन्त गहिरिएर चाहिँ हेर्नुभयो भने 1930मा चाहिँ सोभियत सङ्घमा जुन एउटा जस्तो चाहिँ नि के अरे सोभियत सङ्घमा चाहिँ नि ठुलो स्क्यान्डल भयो, भ्रष्टाचारको स्क्यान्डल। अहिले पनि संसारभरिकै एउटा चाहिँ के अरे भ्रष्टाचारको एउटा उदाहरण दिनु पर्यो भने 1930को चाहिँ के अरे त्यो भ्रष्टाचारको स्क्यान्डल चाहिँ त्यसमा जोडिन्छ त्यो हजुरको। त्यसपछि अर्को चाहिँ के जोडिन्छ जस्तो चाइनामा 1960बाट पछाडिपट्टि फोर मेन क्लिन क्याम्पेन भन्ने आयो नि हजुरको। त्यो चिनको इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड थियो, जसमा माओ जेडाङ पनि जोडिएका थिए। परिणामपछि त्यो फोर मेन क्लिन क्याम्पेनले माओ जेडाङलाई पनि लगभग लगभग सत्ताबाट च्युत गरेको त्यस्तो किसिमको अवस्था सिर्जना भयो। त्यो नम्बर 2 के रहेछ भने मैले फेरि अगाडिकोमा जोडेँ, माओ सेतुङका हजुरले संसारका सबै कम्युनिस्ट पार्टीका नेताहरूको चाहिँ कतिवटा श्रीमती बिहा गरे भन्ने विषय एकचोटि हेरियो र उनीहरूले राखेकी चेलीहरू को थिइन् भन्ने विषय हेरियो भने एक नम्बरमा व्यभिचार, दुई नम्बरमा भ्रष्टाचार।
अनि 3 नम्बरमा के रहेछ हजुरको भने यिनीहरू चाहिँ कहिले पनि सत्य बोल्दैन, यिनीहरूको हरकतमा कहिले पनि सत्यता हुँदैन कि, अत्यन्त ड्रामेटिक हुन्छ, नाटकीय हुन्छन्। जस्तो सर्वहाराको गीत गाउने, सर्वहारालाई रेट्ने, अनि जनताले चाहन्छन्, जनताले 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 कारवाही गर्छन् भन्ने आफ्नो मनसुवा चाहिँ पुरा गर्ने। त्यस कारण यी तीनवटा विषयको फ्युजन हो हजुर कम्युनिस्ट भनेको। नम्बर 1 व्यभिचारी, नम्बर 2 भ्रष्टाचारी, नम्बर 3 चाहिँ यिनीहरूको चाहिँ नाटकीय। यिनीहरू कहिले पनि सत्य, जस्तो केपी ओलीले नै बोले नि हजुर, कुस्मामा रेल स्टेसन बनाइदिन्छु भने त्यो यिनीहरू, अनि त्यसपछि बनाइदिन्छु भने 17 27।
प्रचण्डले स्विजरल्यान्ड बनाइदिन्छु भनेर 17,000 सिद्ध्याए।
त्यस कारण यिनीहरू यो तिनवटा इलिमेन्टलेबाट कम्युनिस्ट भन्ने बन्दो रहेछ हजुर। अहिले जेनजीले अहिले अघि हजुरको प्रश्न भक्तपुरमा किन भन्ने प्रश्नका सन्दर्भमा अन्त स्पेसै छैन। मैले यो दसैँको जुन बिदा थियो नि हजुरको, दसैँको बिदाको बेलामा मैले 3-4 ठाउँ एउटा स्याम्पल लिने गरेको थिएँ कि रिसर्च गरेँ। अब के छ त जनताको बिचमा काङ्ग्रेस एमाले माओवादीहरू के छन् त यिनीहरूप्रतिको दृष्टिकोण भनेर स्याम्पल लिँदाखेरि मैले त्यति बेलै भनेको थिएँ। त्यति बेला के भनेको थिएँ भने यिनीहरू चाहिँ अब जनता कहाँ गयो भने पिटाइ खान्छन् है। र मैले यहाँसँग चाहिँ साक्षात्कार गर्दाखेरि पनि धेरै पटक भनेको छु, अब स्वर्णिम चेतनाले स्वीकार गर्दैन है, स्वर्णिम चेतनाले स्वीकार गर्दैन अनि भन्ने विषय पनि गरेको थिएँ। त्यसपछि अहिले अर्को विषय चाहिँ के भयो हजुरको भने यो हामी जुन 21औँ सदीमा छौँ नि हजुर, अहिले चाहिँ अहिले के रहेछ अब यो 21औँ सदीलाई चाहिँ के भनेर चाहिँ मानव चेतना चाहिँ कृत्रिम बुद्धिमत्तातर्फ ट्रान्सफर हुने शताब्दी रहेछ क्या यो हजुर। अब त्यो के भयो भने त्यसको एउटा इलिमेन्ट चाहिँ के हो भने स्केप्टिसिजम, शङ्कावाद। जस्तो यहाँले केही विषय भन्नुभयो, मलाई शङ्का उत्पन्न भयो, म त्यसमा खोजीनीति गर्छु कि अहिलेको युगको चाहिँ त्यो योगदान चाहिँ। त्यस कारणले अहिलेको युगले के गर्यो भन्दाखेरि को रहेछन् त यिनीहरू साँच्चै भन्ने सन्दर्भमा हेर्दाखेरि यिनीहरू त अघि मैले भनेका तिनवटा विषय रहेछ, व्यभिचार पहिलो, भ्रष्टाचार दोस्रो, अनि तेस्रो चाहिँ नाटकीय भूमिका यिनीहरूको। अब त्यो जेनजीले अहिले थाहा पाए र अधिकांशमा चाहिँ उनीहरू चाहिँ के अरे एमाले चाहिँ त्यो कारणले भयो। अनि अर्को जो नेपाली कम्युनिस्ट पार्टी भन्ने जुन छ त्यो पार्टी जनतामा जानै सकेको छैन। अब त्यहाँ झन् ठुलो समस्या छ है फेरि। एउटा सर्पको विवरण छ त्यहाँ, सर्पको रकम खाने व्यक्ति छन् झलनाथ खनाल, अर्को लडाकुको घाँस खाने छ प्रचण्ड, अर्को चाहिँ पतञ्जली छ। अब त्यहाँ सर्प के अरे पतञ्जली अनि क्यान्टोनमेन्टको कम्पोजिसन छ क्या। यसले के पुष्टि गर्यो भन्दाखेरि अघि मैले जुन मार्क्सको जुन चरित्र गरेँ नि, माओको पनि चारवटै श्रीमती थिए, माओको पनि चारवटै श्रीमती
यसैलाई व्यङ्ग्य गरेर छोटकरीमा नेपाली कम्युनिस्ट पार्टीको छोटकरीमा एनसिपी हुँदो रहेछ, नागराज, क्यान्टोनमेन्ट र पतञ्जलि भनेर एन र सी पीको व्याख्या गरिदिने पनि छन्, व्यङ्ग्य गरेर त्यसरी पनि आइरहेछ।
पतञ्जली छन् फेरि। त्यस कारण हजुरको अहिले भक्तपुर चाहिँ गरेको चाहिँ के छ हजुरको भने भक्तपुर गरेको चाहिँ अन्त ठाउँ छैन एउटा कारण। अर्को कारण चाहिँ के हो भने सकियो केपी ओली आफै हुने, नसकियो जबरजस्ती भए पनि चाहिँ के सकिएन महेश प्रचण्ड बनाउने, र यो दुईटामा मात्रै के अरे पार्टीको नेतृत्व सीमित गर्न चाहिँ भक्तपुर चाहिँ छनौट गरियो। भक्तपुर छनौट गर्नुको कारण चाहिँ त्यो
कारण चाहिँ यो हो, यो एउटा पाटो हो। अर्को जसको जगमा यो सरकार बन्यो, यो सरकार तिनीहरूमाथि नै प्रहार गरिराखेको छ या तिनीहरूका भावनाहरू विरुद्ध चलिराखेको छ भन्ने अहिले आलोचना छ र विशेष जेनजी र सरकारको कुरा नै तालमेल मिलेको छैन भन्ने कुराहरूले अहिले व्यापक चर्चा पाएको छ। डाक्टर साहबले पनि देखिराख्नु भएको छ। यस्तो जुन जग हो त्यसैमा पहिरो किन गइराखेको छ, यो सरकारले कसरी काम गरेको छ, यो कस्तो सरकार हो बताइदिनुहोस्।
होइन होइन नि। यसमा त कस्तो हुन्छ भन्नुहुन्छ भने यो सरकार बनेकै दिनमा मैले मेरो आफ्नो ओपिनियन चाहिँ सेयर गरेको छु। यो सरकार पपेट गभर्मेन्ट हो र यसको पछाडिको एउटा रिजन मैले संक्षेपमा भने अब दक्षिण एसियाबाट भारतीय भूमिका चाहिँ लगभग लगभग समाप्त
दक्षिण एसियाबाट भारतीय भूमिका समाप्त भयो, त्यो निष्कर्ष निकाल्ने बेला भइसक्यो।
भयो। अब भइसक्यो। जस्तो अहिले बङ्गलादेशको जुन नक्साको विषय छ नि,
यो गम्भीर कुरा गर्नुभयो डाक्टर साहब।
नक्साको बङ्गलादेशको जुन नक्साको प्रश्न छ नि, नक्साको प्रश्नले बङ्गलादेशले च्यालेन्ज गर्यो इन्डियालाई।
मालदिप्सले गर्यो, बङ्गलादेशले गर्यो।
अहिले चाहिँ अब दक्षिण एसियामा भारतीय भूमिका लगभग लगभग सक्यो। यो गभर्मेन्ट कस्तो गभर्मेन्ट हो भन्दाखेरि सेकेन्ड वर्ल्ड वारमा चाहिँ इटालीको फासिजम र जर्मनको चाहिँ डिक्टेटरसिपको अधीनस्थ भएर युरोपियन देशहरूमा जस्तो सरकार बनेको थियो नि, इभन फिलिपिन्सको सरकार चाहिँ का मन्त्रीहरू चाहिँ जापानबाट पैसा खान्थे, तलब खान्थे। त्यो 1945 तिरको जुन सरकार थियो नि, यो सरकारको जग भनेको के हो भने यो सरकारको जग भनेको जेन्जी होइन। यहाँ मान्छेले जेन्जी भन्ने विषयलाई छ नि यो अत्यन्तै गलत ढङ्गले परिभाषित गरे। जेन्जी भनेको कुन भन्ने सन्दर्भमा चाहिँ जेन्जी भनेको अमेरिकामा डोनाल्ड ट्रम्पलाई मतदान गर्ने व्यक्तिहरूको समूह हो। अनि अस्ट्रेलिया र क्यानाडामा चाहिँ बेलायतको राजसंस्था चाहिँ हाम्रो पनि राज्य प्रमुख हुनुपर्दछ भन्ने पार्टीहरूलाई मतदान गर्ने पार्टी हो। 1970का गीत 2010मा शून्य समूह, शून्य त्यो समूह। अनि अर्को विषय चाहिँ के भने अत्यन्त रियाक्टिभ, कस्तो मैले एउटा ओपिनियन सेयर गरेँ तर त्यो ओपिनियन चाहिँ सक्कली हो कि नक्कली हो, सत्य हो कि झुटा हो भनेर चाहिँ त्यो के अरे अत्यन्त सचेतनायुक्त के अरे समूह हो जेन्जी भनेको। त्यस कारणले यो जेन्जीको र यसको बिचको चाहिँ ग्याप जुन छ नि, ग्यापका सन्दर्भमा अर्को विषय चाहिँ के छ हजुरको भने यो सरकार भनेको म वास्तवमा अहिलेको प्रधानमन्त्रीजीलाई अत्यन्त दुःखका साथ भन्छु, उहाँ त्यो पदका निमित्त काबिलै होइन। एक त उहाँ सर्वोच्च अदालतमा न्यायाधीश पनि के अरे छनौट प्रक्रियाबाट टिके प्रक्रियाबाट आउनुभएको हो, परिस्थितिवश उमेरले साथ दियो, प्रधान न्यायाधीश पनि हुनुभयो। तर त्यो किसिमको शासकीय योग्यता, शासकीय क्षमता, शासकीय नैतिकता, शासकीय दखलता राख्नुहुन्छ भन्ने मलाई लाग्दैन। मैले यो विषय चाहिँ उहाँ प्रधानमन्त्री भएकै दिनमा चाहिँ त्यो विषय सेयर गरिसकेको विषय हो। र जुन जुन मन्त्रीहरू त्यहाँ सहभागी छन् ती मन्त्रीहरूको चाहिँ यसो हैसियत हेर्दा पेट गाँसे जस्तो हजुरको शिरभन्दा माथि के हुन्छ भन्ने प्रश्न गऱ्यौँ भने यो विषय कम्युनिस्टसँग पनि जोडिन्छ। फेरि फेरि कम्युनिस्टहरूको शिरभन्दा माथि भुँडी हुन्छ, उनको सेन्टर अफ ग्राभिटी भनेको भुँडी हो कम्युनिस्टहरूको। कम्युनिस्ट अहिलेका चाहिँ मन्त्रीहरू जो छन् नि, म सुशीला कार्कीलाई त भन्दिनँ, उहाँ त्यति जसरी केपी ओलीहरू, शेरबहादुर देउपाहरू यो नैतिकताको रोहबाट जति पतित छन् त्यति पतित हुन् भन्ने मलाई लाग्दैन। तर अहिले जुन सरकारमा गएका जुन मन्त्रीको भूमिकामा छन्, अहिले त यहाँले पनि कहिलेकाहीँ हेर्नु होला, मैले त देखेँ पनि मलाई आफूले लाज पनि लाग्यो। त्यो क्याबिनेटको बैठक हो कि रत्यौली खेलेको, रत्यौली एउटा मन्त्रीले अर्काले कुमका, त्यो सामाजिक सञ्जालमा पनि अत्यन्त भाइरल हो। अहिले सामान्यतया फर्मल कार्यक्रममा मन्त्रीहरू राष्ट्रिय पोसाकमा रहन्छन्। अहिले कतिपय मन्त्रीहरूलाई चाहिँ के अरे त्यो जस्तो किसिमको कपडा लगाए पनि हुने, उपस्थिति जस्तो किसिमको भए पनि हुने, त्यो किसिमको। अनि बोल्दाखेरि पनि कहिलेकाहीँ हामी हेर्छौँ त्यो सामाजिक सञ्जालमा यसलाई मन्त्री नै भन्न जसले आफ्नो बसेको कुर्सीको भौतिक अवस्थिति ज्ञान हुँदैन अनि त्यो मान्छेले मुलुकमा शासन चलायो भन्दा के हुन्छ? अनि हजुर हामी केमा छलफल गर्छौँ भने ग्यापमा भन्छौँ। जसले म बसेको जग के हो थाहा छैन, म बसेको कुर्सी के हो थाहा छैन, मैले परिपालना गर्नुपर्ने सामान्य कर्टसीका विषयवस्तुहरू के हुन् भन्ने थाहा छैन। अब यसको विषयमा ग्यापका त विषयका त धेरै ठुलो विषय हो यो।
डाक्टर साहब यो बडा गम्भीर छ भनिहाल्नुभयो डाक्टर साहबले, जग के हो नि थाहा नभइसकेपछि जगको कुरा गर्नुको अर्थ भएन, जेनजी एउटा नामको प्रयोग हो, काम अर्कै भयो भन्ने डाक्टर साहबले भनिहाल्नुभयो।
त्यस कारण यिनीहरूको छ नि, यिनीहरूको चाहिँ त्यो
अब म बुझ्छु यो विषय यता घरभित्रै घुमाएर घुम्दैन, यो बाहिर कहाँ अन्तै पुग्छ भन्ने म बुझ्छु। तर बुझ्दा बुझ्दै पनि हामीले भरोसा गर्नुपर्ने त आफ्नै घरमा हो, भरोसा त हाम्रो आफ्नै घरमा हुनुपर्छ भन्ने हिसाबले यसलाई मैले जानी बुझिकन पनि घरभित्र घुमाउन खोजेको छु। यो प्रश्न कति जायज हुन्छ, उत्तर दिन डाक्टर साहबलाई कति सजिलो हुन्छ मलाई थाहा छैन, यो प्रश्न गर्नुहुन्छ कि हुँदैन पनि म जान्दिनँ। तर एउटा ज्वलन्त प्रश्न, आज जुन खालको यो सरकार बनेको छ र यो सरकार जस्तो खालको गतिविधिमा उत्रिएको छ, यसलाई भद्रकाली सरकार भनिरहेका छन् मान्छेहरूले।
त्यसो भन्न मिल्छ? त्यसो भन्न मिल्छ भने यो भद्रकालीले जवाफ दिनु पर्दैन अहिलेको स्थितिबारे?
होइन, यसलाई म चाहिँ त्यो ल्याकत भद्रकालीमा छ भन्ने कुरामा त 1% पनि विश्वास राख्दिनँ, 1% पनि राख्दिनँ। अनि अर्को विषय चाहिँ के छ हजुरको भने, जस्तो 23 गते र जुन 24 गतेको प्रश्न भयो नि, 23 गते र 24 गतेको जुन भूमिका जुन स्पेस दियो भद्रकालीको, त्यो भद्रकालीले त्यो भूमिका पनि निर्वाह गर्न सकेन क्या। इभन एउटा सिंहदरबारको संरक्षण गर्न सक्दैन अनि त्यसले सरकार निर्माण गर्छ भन्ने कल्पना गर्न सक्छौँ हामी। एकजना मान्छे 23 गतेमा 76 जना मान्छे मरे, एकजना मान्छे नमार्न सक्दैन अनि त्यसले सरकार बनाउन सक्छ? जुन योग्यता हो त्यो योग्यता निर्वाह गर्न सक्दैन अनि सरकार बनाउन सक्छ? सिंहदरबार संरक्षण गर्नु भनेको त मान्छे मार्नु हो भनेर बुझ्यो भने त्यसले सरकार निर्माण गर्न सक्ने योग्यता राख्छ? हामी त्यो कल्पना गर्न सक्छौँ। मैले त्यो सार्वजनिक रूपमा जुन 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 सेनासँग सिंहदरबारको प्रेम छैन अथवा राष्ट्रप्रेम छैन, जुन सेनासँग सर्वोच्च अदालतको प्रेम छैन, राष्ट्रसँग के अरे राष्ट्रको प्रेम छैन, जुन प्रहरी सङ्गठनमा जनप्रेम छैन, अनि जुन कर्मचारी तन्त्रमा जनताको सेवाको भाव छैन, तिनलाई हामी कर्मचारी तन्त्र, अनि तिनलाई हामीले चाहिँ नि के अरे सेना, तिनलाई हामीले प्रहरी भनेर परिभाषित गऱ्यौँ भने नि हामीले 21औँ शताब्दीको उत्तर आधुनिक कालमा पढेको न्यू टेक्सुअलिजम, ज्याक डेरिडाहरूको थेसिस कहाँ पुग्छ?
त्यहीँ तपाईँले पनि जीवन व्यतीत गरेको संस्था हो नि त नेपाली सेना, किन यस्तो भयो त तपाईँ?
त्यस कारणले म होइन होइन किन त्यस्तो भयो भन्दाखेरि अरू धेरै विषय त चर्चा गर्नु परेन, परशुरामको नागरिकता मात्रै हेरे पुग्छ कि। अहिलेको प्रधान सेनापतिको त्यो नेपाल मुहारमा निस्किएको चाहिँ नि त्यो दुईटा जन्ममितिले त्यो हेर्दा हेर्छ। अनि हजुर हामी अहिले पनि सम्बोधन गर्दैछौँ, अघि हजुरकै प्रश्न राजनीतिक दल भनेर
अब नि डाक्टर साहबको कुरा स्पष्ट र खरो छ, तर यो पुग्छ भद्रकालीमा घुमाएर मानिसहरूले त्यहाँ दलहरूले खुलेर बोल्न सकेका छैनन्।
होइन
एमाले घाँटी घाँटीसम्म ल्याएर पनि यो भन्न सकेको छैन सेनाबारेमा।
होइन
तर सेनापतिलाई ज्वरो आउनु पर्दैन त अहिले?
होइन, यसो सेना भएन सेनालाई ज्वरो आउने भन्ने हुन्छ, सेना भएन सेनालाई ज्वरो आउने भन्ने हुन्छ भने
आशा केमा गर्ने त अब?
आशा हजुर र हामीमा गर्ने हो, हाम्रो चेतनामा गर्ने हो। अब अहिले हामी कतिमा विवश भयौँ भने इभन मेरो पनि पोलिटिक्स गर्ने इन्ट्रेस्ट होइन, कदापि मेरो पोलिटिक्स गर्ने होइन। मैले राजनीतिक शास्त्रलाई अगाडि राखेर अहिलेको राजनीतिक दलको क्रियाकलापलाई टेस्ट गरेँ। पार्टीको टिकट वितरण गरेर देशका जनतालाई चाहिँ बेचेर पार्टीको अन्डरग्राउन्डमा चाहिँ के अरे अन्डरग्राउन्डमा पैसा जम्मा गर्ने पार्टीको सभापतिका रूपमा परिभाषित गर्यो। विश्वको राजनीतिक साहित्यले, कुन राजनीतिक साहित्यले शेरबहादुर देउवालाई पार्टी सभापतिको रूपमा के अरे चिन्दछ? केपी ओलीका भेटिएका जुन सरसामानहरू छन् नि, त्यो सरसामानले केपी ओलीलाई कसरी चाहिँ नि पार्टीको रूपमा चाहिँ नि परिभाषित गर्न मिल्छ? रवि लामिछानेलाई पार्टीको रूपमा परिभाषित गर्न मिल्छ? राजेन्द्र लिङ्गदेलको हरकतले राष्ट्र संस्था पुनर्स्थापना हुन्छ? त्यस कारणले हामी अब के हो भन्नुहुन्छ भने अब हामी अत्यन्त विवश छौँ क्या, बाध्य छौँ। त्यस कारण मैले के भने भने राजनीतिक शास्त्रलाई चाहिँ साँची राखेर हामीहरू जस्ता मान्छेहरू अब राजनीति गर्नै पर्ने अवस्था सिर्जना जसले होइन धेरै छन्, त्यसमा चाहिँ मलाई विश्वास छ जनताले त्यसलाई यो कुन दल हो जस्तो सहकारी पीडितलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने भाषा पनि आयो।
धेरैवटा दल खुलेका छन् अहिले। आयो।
अर्को पनि त्यो सुनेको छु है मैले फेरि अहिले के रहेछ हजुरको भने राजनीतिक दलको त पार्टीको रहेछ। मैले के पनि पार्टीको अध्यक्ष है, पार्टीको अध्यक्ष के हो भने यो कार्यक्रम सकिएपछि त भात खान पाइन्छ भन्ने पनि रहेछ। यहाँ त मासु भातको पनि व्यवस्था छ है, यो कार्यक्रम सकियो भने भन्ने पार्टीका अध्यक्ष पनि रहेछ। त्यस कारण जनताले त्यो विवेक पुर्याउँछन् जस्तो मलाई लाग्छ कि किन लाग्छ भने अघि हामीले भन्यौँ नि प्रश्नको यो हाम्रो अन्तर्क्रिया कार्यक्रमकै सुरुवातमा के भन्यौँ भने यो 21औं शताब्दी भनेको शङ्कावादबाट सचेत छ। अब जनताले के भने राज्य बुझेको, शासन बुझेको, प्रणाली बुझेको, पद्धति बुझेको, नैतिकताको जगबाट नेतृत्वको निर्माण हुन सक्ने सम्भावनाको खोजीमा छन् क्या अब जनता। त्यस कारणले त्यो ग्याप जुन छ नि, त्यो ग्यापलाई हामीले परिपूर्ति गर्नका निमित्त हजुर हामी नै अब बाहिर निस्किनु पर्ने भयो क्या। यो कर्तव्य as a citizen of this state, हामी यो देशका नागरिक हुनुको कारणले गर्दाखेरि के अवस्था सिर्जना भयो भने अब हामीमा भएको राष्ट्रभक्ति, हामीमा भएको देशभक्ति, हामीमा भएको राष्ट्रवाद यो मुलुकले सदुपयोग नगर्ने हो भने हामी इतिहासबाट त सरापिन्छौँ सरापिन्छौँ, तर एउटा नागरिकता लिएको कारणले, यो भूमिमा जन्मेको कारणले देशप्रतिको भूमिका निर्वाह गरेको ठहरिँदैन।
डाक्टर साहब, यो गम्भीर स्थिति छ, देश गम्भीर स्थितिमा छ भन्ने कुरा आगजनी र त्यसले खरानी बनाएका संयन्त्रहरूले प्रश्न पार्छ। यसमा धेरै कुन स्थितिमा छ देश भन्ने कुराको अरू विमर्श गर्नै परेन, आगो लागेका स्थिति हेर्दा मात्रै पनि पर्याप्त भइहाल्छ। तर विकल्पको सवालमा अघि डाक्टर साहबले गम्भीर कुरा गर्नुभएको छ, दक्षिण एसियामा भारतीय भूमिका अन्त्य भयो, समाप्त भयो भन्ने कुरा। भारत किन निरीह भयो? आफूलाई दादा ठान्ने, दक्षिण एसियाको दादा मै हुँ भनेर आफूलाई दादा ठान्ने र कमजोर छिमेकीहरूमाथि विभिन्न किसिमका हस्तक्षेपहरू गर्दै आएको भारत अहिले किन कमजोर भयो? एक, र यो परिस्थितिबारे दुईटा छिमेकीहरूले कसरी लिएलान् त, अब हामी कुन पोजिसनमा छौँ राजनीतिक हिसाबले भन्ने कुरा मैले डाक्टर साहबलाई जोड्न चाहेँ।
होइन, अब के छ भन्नुहुन्छ भने कहिलेकाहीँ नमान्दा पनि छिमेकी हुन् के, नमान्दा पनि छिमेकी हुन्, फेर्न पनि नमिल्ने।
हो, र फेर्न नमिल्ने।
अनि यसमा चाहिँ के छ भने उनीहरूको भूमिका नै हुन्न भन्ने होइन, उनीहरूको भूमिका नै हुन्न भन्ने चाहिँ होइन फेरि। तर जुन पावर थियो नि, पावरको एक्सर्साइज गर्ने जुन ग्राभिटी छ नि, त्यो ग्राभिटी चाहिँ शून्यबाट माथि बढ्दै जाने, 100बाट तल घट्दै आउने भन्ने प्रश्न चाहिँ त्यो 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 प्रश्न हो। अनि हामी कहाँ एउटा अत्यन्त व्यवस्थापूर्ण यो हाम्रो शासकले, हामीहरूका यो 35 वर्षका पातकतापूर्ण शासकहरूले नबुझेको विषय चाहिँ के छ भन्नुहुन्छ भने भारतसँगको हाम्रो विशेष सम्बन्ध हो। भारतसँगको हाम्रो विशेष सम्बन्ध त्यो जनता जनता बिचमा पनि छ क्या त्यो सम्बन्ध। र चीनसँगको हाम्रो सम्बन्ध भनेको स्ट्राटेजिक रिलेसन हो, कनेक्टिभिटीको प्रश्न छ क्या त्यहाँ, कनेक्टिभिटीको प्रश्न छ। यो 35 वर्षकोले पनि त्यो बुझ्न सकेन। अनि दक्षिण एसियामा जुन भारतीय भूमिका छ किन भन्ने प्रश्नका पछाडि एउटै उत्तर के हुन्छ भने संसारमा मैले हजुरलाई चाहिँ नि देखाउनका लागि यो ओल्ड चेन्जरहरू यी अहिलेका संसारका यो हाम्रो यो अहिले जब चाहिँ नि यो होमो इरेक्टसको जुन सिभिलाइजेसनबाट आज हामी यहाँ आयौँ नि, तिनलाई संसारमा परिवर्तन गरे भन्ने विषय यो। यी सबैको चाहिँ एकचोटि जीवनी त्यो केलाएर हेर्दाखेरि के देखिँदो रहेछ भने शासक किन सफल हुन्छ किन असफल हुन्छ भन्ने पछाडि, अथवा देश किन सफल हुन्छ किन असफल हुन्छ भन्नेका पछाडिपट्टिको एउटा मात्रै कारण के रहेछ भने शासकीय योग्यता। शासकीय योग्यता, त्यो शासकीय योग्यता अहिले जुन भारतले अहिलेको जस्तो फर इक्जाम्पल भारत एउटा बहुत ठुलो डेमोक्रेटिक कन्ट्री हो, यसका त्यो कन्ट्री हो, यद्यपि यो एउटा सभ्यता पनि हो क्या। अहिले जुन भारतीय भूमि छ त्यो भूमिले चाहिँ इतिहासको त्यो भारतवर्षको भूमिको प्रतिनिधित्व पनि गर्छ। इतिहास, मौलिकता, परम्परा र सभ्यतादेखिको सम्मानको एउटा प्रश्न। र अर्को प्रश्न के छ भन्दाखेरि कहिले पनि शासक भुइँफुट्टावादी शासक भयो भने हुने रवि लामिछाने भयो त्यो हाम्रो घरेलु पोलिटिक्सका कन्टेस्टमा हेर्दाखेरि र इन्टरनेसनल पोलिटिक्सका कन्टेस्टमा हेर्दाखेरि केपी ओलीलाई पनि मान्न सकिन्छ। घरेलुको कन्टेस्टमा एकातिरको कलो खाएर अर्कातिरको परेडमा सामेल हुने। अनि भारतीय भूमिका चाहिँ कस्तो भयो भने अहिलेको जुन भारतीय सरकार छ त्यो सरकारको भूमिका चाहिँ के भयो भने छिमेकीहरूलाई दास सम्झिने, छिमेकीलाई भरिया सम्झिने, छिमेकीहरूलाई चाहिँ के अरे तपाईँको चाहिँ नि एउटा छिमेकको जस्तो ट्रिट नगर्ने र इभन आम जनतामा, जनताको यो दक्षिण एसियाकै के अरे सबै जनताहरूको एउटा चाहिँ के अरे तपाईँ हजुर हामीले चाहिँ नि एउटा स्याम्पल लिने हो भने सबभन्दा खराब देशका रूपमा भारतले चित्रित गर्छ नागरिकहरू। अनि त्यो सेन्टिमेन्ट चाहिँ जब शासकले बुझ्दैन नि, जब नागरिकको सेन्टिमेन्ट शासकले बुझ्दैन भने त्यो सबैभन्दा अयोग्य शासकका रूपमा परिभाषित हुन्छ। अहिले भारतको जुन कन्टेस्ट छ त्यो भारतको अहिलेको कन्टेस्ट चाहिँ के हो भने भारतीयको अहिलेको जुन लिडरसिप छ त्यसमा शासकीय योग्यता रहेनछ, भएनछ, देखिएनछ। त्यसको परिणाम दक्षिण एसियाबाट अहिले बङ्गलादेशले नै प्रतिस्पर्धा गर्ने हैसियत आइसक्यो। पाकिस्तान जीवित शत्रुका रूपमा सदैव उपस्थित छ। श्रीलङ्काका सन्दर्भमा पनि हाम्रै भूमिका लागू हुन्छ। त्यस कारणले अहिलेको त्यो भारतीय शासकहरूको शासकीय अयोग्यताका कारणले भारत दक्षिण एसियाबाट अब लगभग लगभग विस्थापित हुने अवस्थामा चाहिँ छ। अर्कोतिर अर्को विषय के छ भने हाम्रो सन्दर्भमा है, फेरि हाम्रो सन्दर्भमा चाहिँ हाम्रो सन्दर्भमा national security, national interest, national इन्ट्रेस्टका हिसाबमा चीन अत्यन्त गडिलो छ र भारत त्यत्तिकै चाहिँ फराकिलो छ अथवा लतपतिएको छ अथवा चाहिँ सतही छ भन्ने देखिन्छ।
दुईटा छिमेकीको सन्दर्भमा आउँछ।
हामीले सुगौली सन्धिमा नेपालका राजाले तत्कालीन चीनका शासकलाई पत्राचार गर्दा त्यो पत्राचारबाट प्राप्त भएको जुन चिठी र दक्षिण एसियाली सार्कमा चाहिँ नि चीनको चाहिँ पर्यवेक्षकको जुन भूमिकाको प्रस्तावनाको सन्दर्भसम्म जोडेर हेर्दा के देखिन्छ भने चीनलाई चाहिँ नेपालको कन्टेस्ट चाहिँ त्यति महत्त्वपूर्ण लाग्छ जस्तो मलाई लाग्दैन। एउटा कारणले मात्रै तिब्बतको प्रश्नमा छ, तिब्बतको प्रश्नदेखि बाहेक चीनको दृष्टिमा हामी छैनौँ। अनि अर्को विषय चाहिँ यतातिरको चाहिँ के छ भने यतातिरको विषयमा चाहिँ थोरै मात्रै अब जनता जनतामा भएको बिचको रिलेसनमा मात्रै त्यो रिलेसन चाहिँ अहिले सीमित भइराखेको अवस्था छ। त्यस कारण अब के भयो भने अब हाम्रो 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 हामी माथिको भूमिका छ नि त्यो समुद्र नागेर बाहिर गयो क्या। अब
अब यस्तो बेला नेपालीहरूले कसरी सोच्नुपर्छ आफ्नो देशको भाग्य भविष्यबारे, विकल्प के हो?
हो होइन, विकल्प के हो भने मैले यसमा विकल्प चाहिँ के हो भने यो 35 वर्षको जुन पातकीय क्षणलाई एकचोटि स्क्यान गरेर हेरियो भने नि 35 वर्षको पातकीय त्यो यो जुन आपराधिक, म त क्रिमिनल गभर्नेन्स भन्छु यसलाई चाहिँ वास्तवमा त्यो 35 वर्ष यो त आपराधिक सुशासनको समयकाल हो यो 35 वर्ष भनेको चाहिँ। अनि यसको विकल्प चाहिँ के हो भन्दाखेरि राज संस्था र लोकतन्त्र, राज संस्था र लोकतन्त्रलाई चाहिँ एउटै डुङ्गाबाट अगाडि बढाउन सकियो भने बल्ल मुलुकको शासकीय योग्यता कायम हुन्छ। जस्तो कस्तो हुँदो रहेछ अहिले भने हामी एक दुईवटा तथ्यगत, राजा वीरेन्द्र अमेरिका जाँदा रोनाल्ड रेगनको उपस्थिति कहाँ थियो? राजा महेन्द्र अमेरिका जाँदा तत्कालीन अमेरिकन राष्ट्रपतिको भूमिका के थियो? अनि अहिले हामी यहाँ आइपुग्दा 35 वर्षको जुन पातकीय जुन क्षणको मूल्याङ्कन गर्दाखेरि खड्गप्रसाद ओलीले भारतमा म भेट्न पाऊँ भन्दा बिन्ती पत्र हाल्दा पनि भारतले भेट्न दिएन। उहाँको एउटा विदेश सचिव आएर राष्ट्रपति अहिले भनिएको चाहिँ राष्ट्रपतिको अगाडिको उहाँको उपस्थिति र भारतीय विदेश सचिवलाई चाहिँ यहाँका जुन हजुरले भनेको है, मैले भनेको होइन, यहाँका जुन राजनीतिक दलहरूले देखाएको उपरतिको समर्पण। त्यस कारणले के हो भने शासकीय योग्यतालाई जीवन्तता दिने हो भने हामी जस्ता शासकहरूलाई शासन पद्धतिमा छनौट गर्ने र लोकतन्त्र र राष्ट्र संस्थालाई चाहिँ एउटै डुङ्गाबाट अगाडि ड्राइभ गर्ने भयो भने मुलुकको अस्तित्व अहिले हामी कहाँनिर छौँ भन्दाखेरि हाम्रो पासपोर्ट हेरे हुन्छ।
ठिक छ डाक्टर साहब, यो अवस्था हाम्रो अवस्था
त्यसैले अब यसको विकल्प भनेको निर्विकल्प विकल्प है फेरि राज संस्थाको उपस्थिति
लोकतन्त्र र राज संस्थाको समानान्तर उपस्थिति हाम्रो विकल्प हो भन्ने डाक्टर साहबले राख्नुभयो। अब यो दलहरूले महसुस गरेको देखिँदैन।
होइन, यिनीहरू दलै होइन नि त, होइन यिनीहरू होइन
यी जे हुन्, यो जे भए जे हुन् र उनीहरूको जुन चित्र छ, उनीहरूले कुन हैसियत र आकार ग्रहण गर्छन् तपाईँको विचारमा? यो 23 र 24 को आन्दोलनमा प्रचण्डको भूमिका छ भने ओलीले ओली लखेट्न पाएकैमा देश जले पनि आनन्द भएको महसुस छ प्रचण्डलाई पछिल्लो समय हेर्दा।
होइन हो,
काङ्ग्रेस अकर्मण्यतामा फसेको छ, एउटा लोकतान्त्रिक प्रजातान्त्रिक शक्ति हुँ, मसिया हुँ भनेर पनि उसले देश र जनतालाई लोकतान्त्रिक ढङ्गले आश्वस्त गर्न सकेको स्थिति छैन। तपाईँले त दल नै मान्नुहुन्न, नमान्दा नमान्दै पनि यी जे छन् यी हुन् के?
यिनीहरू दलाल हो विदेशीको
र यिनको दलालै हुन् भने पनि यी कुन हैसियतका दलाल हुन्? आज कुन हैसियतमा छन्? यिनको दलाली कति चल्छ?
होइन।
अब यिनको दलाली कति चल्छ?
अब सक्यो। जनताका नजरमा यिनको परिचय आइसक्यो, परिचय जनताले परिचय यिनको परिचय पाइसकेका छन् जनताले, र विदेशीले पनि यिनीहरूले विश्वास गरे। यिनीहरू जसो कलो खान्थे नि, त्यो विदेशीको कलो जस्तो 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 चाहिँ कस्तो हो भने एमसिसीको भयङ्कर विरोध गर्यो माओवादीले, तर माओवादीले नै सदनमा एमसिसीको पक्षमा गयो, हो टिप्पणी गर्यो उयो
पक्षमा हो, व्याख्यात्मक टिप्पणी गर्ने पनि उही हो, अन्तिममा पास गर्ने पनि उही हो, यो सुरुमा एमसिसी मगाउने पनि माओवादी नै हो।
अब माओवादी। अब यहाँ के भयो भने अब विदेशीले पनि विश्वास गर्न छोडे। अहिले चाहिँ विदेशीले पनि यिनीहरूलाई भुस्याको हैसियत दिएपछि यिनीहरू अहिले गुन्डुमा गएर गुन्डाको एउटा चाहिँ संरक्षणमा बस्नु परेको अवस्था हो नि त। विदेशीले अलिकति कतैबाट यो अझै पनि यो भुस्याको भूमिकामा जीवन्त रहन सक्छ भन्ने विश्वास पनि राखेन।
23 र 24 को विध्वंसमा जोडिएर साइनो जोडेर त्यहाँ गरी खान खोज्दैछन् प्रचण्ड भन्ने जुन ओलीको आरोप छ नि, यो कति सत्य हुन सक्छ तपाईँको विचारमा?
त्यसका होइन होइन प्रचण्ड भनेको के हो भने प्रचण्डका विषयमा मैले यहाँसँग बारम्बार त्यो प्रश्न के अरे उत्तर पनि दिइसकेको छु।
होइन, मैले खालि जिज्ञासा राखेको किनभने अब दलाली गरेर खान सक्ने यिनको हैसियत छ कि छैन, मैले त्यो सोधेको।
होइन होइन होइन, उनीहरूको ज्ञान सिप भनेको त्यति मात्रै हो, दलाल गर्ने, भरिया बन्ने अनि कलो खाएर भोग्ने, त्यति मात्रै हो क्या योग्यता। त्योभन्दा बढी ज्ञान सिप केही पनि छैन। त्यस कारण अब चाहिँ त्यो अब बिक्दैन, अब बिक्दैन।
प्रचण्डको पनि बिक्दैन,
मासु भात खाएर के अरे विदेशीको कलो खाएर सर्वहाराको सङ्घार गर्ने जुन क्रिया थियो नि, अब होइन होइन, त्यो प्रचण्ड को हो भन्ने कुरा छ नि, अहिले 2 करोड 51 लाख नेपाली जनताले प्रष्टसँग चिनेका छन्।
तै बेच्न सकिन्छ कि भनेर जसरी रातारात जेनजी भएका छन् नि, प्रचण्ड जेनजीका नेता हुन खोजिरहेछन् नि।
केही दलालहरूले कहिलेकाहीँ ताली बजाइदिएलान्, कोही दलाल भुस्या चाहिँ हिजो प्रचण्ड सत्तामा हुँदा केही के अरे त्यो अलिकति कलो खाएको, त्यो जुठो पिठो खाएकोले चाहिँ कहिले ताली बजाइदेला र सामाजिक सञ्जालमा पोस्ट होला, त्यो भिन्नै विषय हो। तर अब प्रचण्डलाई चाहिँ प्रचण्डको अवस्था भनेको केपी ओलीसँग तुलना गर्न पनि लायक नहुने अवस्थामा पुग्छन् प्रचण्ड।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले जुन समाधान हो भनेर भन्नुभएको छ, त्यो समाधानमा पुग्नका निम्ति कसरी बाटो सुरु हुन्छ?
होइन, यसको के हुन्छ भन्नुहुन्छ भने अहिले अब त्यो बाटो तय भएको छ क्या। जस्तो जस्तो यो अहिलेको जुन सुशीला सरकार छ नि, सुशीला सरकारको अयोग्यताले त्यो बाटो अझ फराकिलो बनाइदिएको छ। र अर्को विषय अहिले के आयो भन्नुहुन्छ भने साँच्चै म हुँ जेनजी भन्ने जुन छ नि, साँच्चै हामी हौँ जेनजी भन्ने विषयमा एउटा तरङ्ग आएको छ।
तर यसलाई निर्वाचनले अवरोध गरिदिने हो कि भन्ने छ नि त।
होइन यसो कहिले होइन होइन होइन, यो सेना परिचालन भन्ने विषय छ नि,
सेना परिचालन 3 महिना अगाडि गरिएको छ। सधैँ निर्वाचनको 1 महिना अगाडि सुरक्षामा बाहिरी घेरामा प्रयोग हुन्थ्यो सेना।
होइन होइन तथ्यले के त्यो तथ्यले के स्थापित गर्छ भन्नुहुन्छ भने नि, तथ्यले के स्थापित गर्छ भन्नुहुन्छ भने नेपालकै पनि त्यो लागू हुन्छ। जुन देशमा शासकले सेना परिचालन गर्छ नि, त्यो शासन व्यवस्था ढल्छ ढल्छ ढल्छ। संसारको अहिलेसम्म तपाईँले हेर्नुभयो भने अहिले जुन निर्वाचनका नाममा सेना परिचालन गर्ने जुन चर्चा परिचर्चा गरिएको छ नि, यदि साँच्चै अर्थमा सेना परिचालन भयो भने गणतन्त्र सकियो सकियो सकियो। तपाईँको चाहिँ 58 सालमा हेर्नु न, हाम्रो अन्त जानु पर्दैन, म विश्वका धेरै फेरस्ती दिन सक्छु यो विषयमा।
तपाईँ यसमा यसकै विज्ञ पनि हुनुहुन्छ, अध्येता पनि हुनुहुन्छ।
2058 सालमा सेना परिचालन गरेपछि बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र भनेको चाहिँ जुन व्यवस्था थियो नि, त्यो व्यवस्था समाप्त भयो। बुझ्नुभयो बुझ्नुभयो? त्यस कारणले जुन देशमा व्यवस्थाका निमित्त जनताको आवाज रोक्ने प्रयास हुन्छ नि, त्यो जीवित भएको अहिलेसम्म एउटा पनि इतिहास छैन।
चुनाव हुन्छ कि हुँदैन?
चुनाव चाहिँ यसो चुनावका विषयमा चाहिँ के छ भने
यो तपाईँले भनेको निकासलाई त चुनावले रोक्न सक्छ भयो भने
होइन, चुनावले रोक्दैन। कुनै पनि आन्दोलन परिवर्तन जुन छ नि त्यसलाई यो झिना मसिना विषयले रोक्दैन। र होइन, चुनावको विषयमा के छ भने जबसम्म सिंहदरबार जलेका विषयमा स्पष्टता हुँदैन, 76 जना मान्छे मरेको विषयमा स्पष्टता आउँदैन र सुरक्षा भन्ने विषय छ नि, आज कुनै पनि मतदाता एकजना नेपाली नागरिक पनि सुरक्षित छैन।
भन्नुहोस् त, तपाईँलाई के लाग्छ, चुनाव हुने परिस्थिति हो कि होइन?
अर्काले अपराध नगरिदिएकै कारणले तपाईँ हामी सुरक्षित छौँ, त्यो बेग्लै विषय भयो। तर प्रत्येक मान्छे चाहिँ यस्तो स्वतन्त्र न निर्भीक भएर मतदान गर्ने अवस्थामा छैन। अनि कसरी चुनाव हुन्छ?
त्यसो भए के संसद पुनर्स्थापना हुन्छ त?
हुँदैन।
के हुन्छ त अब?
संसदको त औचित्य सक्। अब तपाईँलाई म फेरि एउटा विषय सम्झाइदिउँ, मैले एक दुई ठाउँमा भनेको छु, विगत 35 वर्षमा संसद किन पुनर्स्थापना गर्ने? संसद कानुन बनाउने हो भने पढ्यौँ नि हामीले, त्यही होइन पढेको। तर 35 वर्षमा कतिजना सांसदले संसदमा बिल पेश गरे। जो संसद कानुनै बनाउँदै सक्दैन, जो संसदले के अरे सरकार असल सरकार निर्माण गर्न सक्दैन, त्यो संसद किन पुनर्स्थापना हुने?
डाक्टर साहब, अब चुनाव पनि हुन सक्दैन, संसद पुनर्स्थापना पनि हुन सक्दैन,
हो, त्यसै जगबाट राष्ट्र संस्थाको पुनर्स्थापना हुन्छ, त्यो नै समाधान हो।
त्यो नै समाधान हो। हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।